नमस्कार, एभिन्युज बजारमा स्वागत छ। एभिन्युज टेलिभिजनको ब्रान्ड सो हो एभिन्युज बजार। ब्रान्ड निर्माता, विक्रेता र ग्राहकको ब्रान्डसँग सम्बन्धित सम्पूर्ण खबरको प्रस्तुति हो एभिन्युज बजार। साताभरिको बजार चहल पहलदेखि ब्रान्ड विश्लेषणसम्म म निमेश आज पनि लिएर आएको छु यो साताको बजार खबर। हरेक वर्ष झैं यस वर्ष पनि अमेरिकाको लस भेगसमा कन्ज्युमर इलेक्ट्रोनिक्स सोको आयोजना भयो। पछिल्ला वर्ष जस्तै यो वर्ष पनि प्रविधिको दुनियाँका खेलाडीहरूले आआफ्ना नयाँ प्रविधि सार्वजनिक गरे। CES 2016मा स्वचालित कारदेखि भर्चुअल रियालिटी हेडसेट र स्मार्ट फ्रिजसम्म थुप्रै नयाँ प्रविधि सार्वजनिक भए। आउनुहोस् यस वर्षको सुरुवातमा भएको CESमा सार्वजनिक गरिएका नयाँ प्रविधिको बारेमा कुरा गरौँ। CES 2016मा ड्रोन जताततै देख्न सकिन्थ्यो। युनिकले टाइफुन एच, त्यसैगरी इन्टेलले रियल सेन्स 3D र प्यारोटले डिस्को ड्रोन सार्वजनिक गरेर चर्चा बटुले। तर चिनिया कम्पनीको इहाङ 184 नामक यात्रुवाहक ड्रोनले भने सबैको ध्यान तान्यो।
CES 2016मा चिनिया निर्माता कम्पनीले आफ्नो यात्रु बोक्ने स्वचालित ड्रोन सार्वजनिक गर्यो।
So we have been waiting for this moment for 3 years. Actually, even back in 2005, one of the key engineering member of this EHang 184 is designed the very first dual axle helicopter in China. And we have been working on this for 3 years, and this is it. This is where we are. So we did have an ugly prototype, with 6 wing, like a 6 propellers. Then we work on that and improve all the time, and making sure, sorry, and making sure that it's safe. After that, this is a commercial, this is actually the commercialized product, which means we even have air conditioner inside, and we have a really comfortable seat over there.
इहाङ 184 पहिलो व्यक्तिगत विद्युतीय स्वचालित हवाई वाहन भएको कम्पनीको दावी छ। इहाङ 184ले करिब 220 पाउन्डको मानिसलाई एक पटकमा 23 माइलसम्म उडाउन सक्दछ। यात्रुले ककपिटमा जडित ट्याब्लेटमा आफ्नो गन्तव्य हालेपछि स्वचालित रूपमा ड्रोनले गन्तव्यमा पुर्याइदिन्छ।
The different thing between this one and other planes, helicopter, or flying cars is that this is pure autonomous. So we don't need any, we don't need a pilot. It's more like a passenger, instead of using a pilot, who need to get a license to fly. We hope this one will only be the one passenger sitting there, and the 184 is going to be connecting to the internet 24 hours. That being said, you don't need a pilot, you don't need a license. All you need to do is, you're the passenger inside. And you can actually see, it's controlled by a computer inside. And at the same time, we have this command center behind, making sure that this AAV is always, at the right time, at the right place.
यो 5 फिट अग्लो र 440 पाउन्डको छ। यसको अधिकतम गति 62 माइल प्रति घण्टा रहेको छ। सुरक्षाको कुरा गर्नुपर्दा इहाङ निर्माता कम्पनीले आफ्नो फ्लाइट कन्ट्रोल सेन्टरबाट हरेक ड्रोनको ट्र्याकिङ गरिरहेका हुन्छन्। अझ उडिरहेको अवस्थामा अगाडि कुनै अवरोध आएमा यात्रुले होभर मोड अन गरेपछि अवरोध नहटेसम्म ड्रोन आफै स्टेसनरी पोजिसनमा बसिरहन सक्छ। धेरै प्रोपेलर हुनुको फाइदा भनेको यदि उडिरहेको अवस्थामा केही प्रोपेलरमा खराबी आए पनि बाँकी प्रोपेलरले सुरक्षित उडान भर्ने कम्पनीले जनाएको छ। यस ड्रोनले आपतकालीन अवस्थामा नजिकको सुरक्षित स्थानमा अवतरण गर्नेछ।
The design structure itself, like a multi-rotor, it's a multi-rotor structure, also make it safer compared to a helicopter, which only have the one propeller. So even one or two, three propellers, is down, it still flies. It still flies safe, hover there, and find the nearest landing point to land.
यो ड्रोन समुद्री सतहबाट 11,000 फिट भन्दा माथिको उचाइसम्म उड्न सक्दछ। यो ड्रोन मध्यम र छोटो दूरीको परिवहनका लागि उपयुक्त रहेको कम्पनीले जनाएको छ।
So EHang 184 is the very, I would say it's a medium short, distance transportation solution. We call this AAV, which stands for Autonomous Aerial Vehicle.
इहाङ सुरक्षित, स्मार्ट र पर्यावरण अनुकूल स्वचालित ड्रोन भएको कम्पनीको दावी छ। यसको मूल्य 2 लाख डलरदेखि 3 लाख डलरसम्म पर्न सक्ने कम्पनीले जनाएको छ।
कनेक्टेड फ्रिजको कन्सेप्ट CESमा धेरै वर्ष अगाडि नै आइसकेको थियो, तर यो वर्षमा भने smart fridge, smart washing machine अवलोकनकर्ताले चलाउनै पाए। स्यामसङको फ्यामिली हब फ्रिज र एलजीको सिग्नेचर सिरिजले निकै वाहवाही बटुल्यो।
We are here celebrating the kickoff of CES 2016. We are showcasing some amazing innovations from our appliance lineup, including Family Hub. The first thing you're going to notice about the design of the fridge is that it's a new stainless steel black, which really brings a premium feel to the home. The four-door flex design of the refrigerator gives you up to 28 cubic feet of space to store food.
स्यामसङको नयाँ फ्यामिली हब रेफ्रिजरेटरमा भित्रपट्टि 3वटा क्यामेरा फिट गरिएका छन् भने बाहिर 21.5 इन्चको फुल HD touch screen display रहेको छ। फ्रिजको ढोका नखोली भित्रका कुरा सजिलै हेर्न सकिन्छ। साथै मोबाइल एपको मद्दतले तपाई जहाँसुकै भए पनि फ्रिजभित्र के छ र के छैन भनी हेर्न सक्नुहुन्छ। यसमा built in grocery store application छन् जसले सपिङ गर्न सजिलो बनाइदिन्छ। यस फ्रिजमा टिपोट गर्न, गीत सुन्न, फोटो सेयर आदि गर्न पनि सकिन्छ। यसको मूल्य $5,000 पर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै एलजीले एलजी सिग्नेचर नामको 4 ढोका युक्त रेफ्रिजरेटर सार्वजनिक गर्यो। यसमा भएको डोर अन डोर प्रविधि र स्टेनलेस स्टीलको प्रयोगले यसलाई पृथक बनाएको छ।
If you knock on the glass, the lights turn on and you can automatically see what is inside without having to open the door, hence preserving the freshness of the produce inside.
यसमा ठूलो सी-थ्रु प्यानल छ जसमा नक गरेपछि बत्ती बल्दछ। यस प्यानलबाट सजिलै भित्र रहेका सामान हेर्न मिल्छ। एलजी सिग्नेचरको विशेषता भनेको यदि तपाईको दुवै हातमा सामान छ र ढोका खोल्न गाह्रो छ भने तपाई नजिक जाने बित्तिकै ढोका आफै खुल्दछ। यसको लागि यसमा छुट्टै सेन्सरको प्रयोग भएको छ। ढोका पूरा नखुलेको खण्डमा 3 सेकेन्डमा आफै बन्द पनि हुन्छ। कम्पनीले यी सेन्सरले मानिस र घरपालुवा जनावर बीच फरक छुट्याउन सक्ने तर कसरी त्यस्तो काम गर्छ भन्ने कुरा पनि खुलाएन।
If you approach the refrigerator like this and place your foot over here, the main door opens automatically. And this is what we call the auto open door feature.
त्यस्तै ल्यापटपका नयाँ मोडलहरूमा ओलेड स्क्रिनले प्रवेश पाएको देखेर अवलोकनकर्ता निकै उत्साहित देखिन्थे।
क्लाउड बेस्ड स्मार्टफोन, स्यामसङको विन्डोज 10 ट्याब र गियर S2 चर्चामा रहे।
कन्ज्युमर इलेक्ट्रोनिक्स सो 2016मा क्लाउडमा डेटा भण्डारण हुने प्रविधिमा आधारित स्मार्टफोन नेक्सबिट रबिन सार्वजनिक गरिएको छ। यो फोन फेब्रुअरी महिनादेखि बजारमा उपलब्ध हुने बताइएको छ। यो नयाँ स्मार्टफोनलाई एप्पल, एन्ड्रोइड तथा एचटीसीका पूर्व कर्मचारीहरूले मिलेर बनाएका हुन् र यो आम स्मार्टफोन भन्दा अलग रहेको छ। यो स्मार्टफोनमा अब अन्य स्मार्टफोनमा जस्तो मेमोरीको समस्या हुने छैन, किनकि यो पुरै क्लाउडमा आधारित छ र यसमा कुनै मेमोरी कार्ड आवश्यक पर्ने छैन। तपाईले स्मार्टफोनमा राख्ने सबै डेटा सिधै क्लाउडमा सेभ हुनेछन्। 5.2 इन्चको फुल एचडी डिस्प्ले रहेको यो फोनमा क्वालकमको हेक्साकोर स्न्यापड्रागन प्रोसेसर रहेको छ। यसमा 3 जीबीको र्यामका साथसाथै 13 मेगापिक्सलको मुख्य क्यामेरा र 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यो स्मार्टफोनमा फिंगरप्रिन्ट सेन्सर समेत रहेको छ। सुरुवाती 1000 जना क्रेतालाई यो फोन $349 मा प्रदान गरिने भए पनि आम बजारबाट बिक्री सुरु भएसँगै अन्यको लागि भने यसको मूल्य केही बढी हुनेछ। त्यस्तै स्यामसङले ग्यालेक्सी ट्याब प्रो S सार्वजनिक गरेको छ। यो विन्डोज 10 मा चल्नेछ। ल्यापटपलाई चुनौती दिन यो ट्याब्लेटले पुरै नोटबुकको काम गर्न सक्ने कम्पनीले दावी गरेको छ। यसमा फुल साइजको किबोर्ड कभर भएको छ। यसमा 12 इन्चको सुपर एमोलेड डिस्प्लेको प्रयोग भएको छ। एप्पलको आइप्याड प्रो र माइक्रोसफ्टको सर्फेस प्रोको लोकप्रियतालाई कम गराउने उद्देश्यले स्यामसङले ट्याब प्रो एस को रूपमा बजारमा नयाँ खेलाडी उतारेको छ।
पछिल्ला वर्षहरूमा CESले कारको सो जस्तो भएको आरोप खेपिरहेको छ। त्यसो हुँदाहुँदै पनि यस वर्ष विगतमा जस्तै धेरै नयाँ कार र कारका कन्सेप्टहरू सार्वजनिक भए। स्वचालित कार अझ त्यसमाथि फ्युचरिस्टिक ड्यासबोर्डले सबैलाई अचम्भित बनायो।
CES 2016मा फ्याराडे फ्युचरले आफ्नो पहिलो कन्सेप्ट कारको प्रदर्शन गर्यो।
Please meet Faraday Future's FF01 concept.
कम्पनीले दावी गरे अनुसार यो एकल सिटको विद्युतीय कारले 1000 हर्स पावरको शक्ति पैदा गर्न सक्दछ। FF01 नामाकरण गरिएको यो कारको चेसिसमा ब्याट्री प्याकको संख्या आवश्यकता अनुसार परिवर्तन गर्न मिल्छ। यो कारले 0 देखि 60 माइल प्रति घण्टाको गति 3 सेकेन्ड भन्दा कम समयमा प्राप्त गर्न सक्छ।
यसको उच्चतम गति 200 माइल प्रति घण्टा रहेको छ। यसको स्टियरिङ व्हील पनि स्मार्टफोन इन्टिग्रेटेड छ, जसको मद्दतले चालकले रियल टाइम डेटा भिजुअलाइजेसनदेखि थुप्रै सूचना जहाँसुकै भए पनि सजिलै लिन सक्छ। यसमा प्रयोग गरिएको कार्बन फाइबरले यसको क्षमता बढाउन मद्दत गरेको छ। फ्याराडे फ्युचरले चाँडोमा 2017 सम्ममा यो कार बजारमा आउन सक्ने जनाएको छ। बीएमडब्ल्यूले BMW vision concept कारको बारेमा CES मा पर्दा उठायो। झट्ट हेर्दा BMW i8 2 seat plug-in hybrid कुपलाई कन्भर्टिबल प्लेटफर्ममा उतारेर नयाँ जेनेरेसनको इन्टरफेस जडान गरी प्रस्तुत गरिएको भान हुन्छ। एयरटच नाम गरेको नयाँ गेस्चर सेन्सिङ प्रविधिले चालकले हात हल्लाएको भरमा आफूले चाहेको काम गर्न सक्छ। यसका लागि कन्सोलको 21 इन्चको LCD छुन आवश्यक पर्दैन। यसमा तीन प्रकारका ड्राइभिङ मोड रहनेछन्। प्योर ड्राइभ, जसमा सबै नियन्त्रण चालकले गर्नेछ। असिस्ट मोडमा चालकलाई चलाउन दिए पनि दुर्घटनाको सम्भावना भएपछि कारका सेन्सरहरूले त्यसबाट बच्न आवश्यक कदम चाल्नेछन्। अटो मोडमा भने कार स्वचालित रूपमा चल्दछ। यसका साथसाथै बीएमडब्ल्यूले अत्याधुनिक हेलमेट र कनेक्टेड मिरर पनि सार्वजनिक गर्यो। त्यसैगरी CES मा सार्वजनिक गरिएको सेभ्रोले भोल्ट सानो एसयुभी अथवा क्रस ओभरको जस्तो आकार भएको मध्य मूल्यको विद्युतीय गाडी हो। एक पटकको चार्जले 200 माइल गुड्न सक्ने यो गाडीमा द्रुत गतिको डीसी फास्ट चार्जर छ, जसले 30 मिनटमा 80% ब्याट्री रिफिल गर्न सक्छ। यो गाडी यसै वर्षको अन्तिममा बजारमा उपलब्ध हुने कम्पनीले जनाएको छ। त्यस्तै भोक्सव्यागनले पनि बड ई कन्सेप्टको माइक्रो बसको बारेमा उजागर गर्यो। बड ई कन्सेप्टले गेस्चर कन्ट्रोलको सहयोगले ढोका खोल्न र बन्द गर्नुका साथसाथै गाडीमा बहुमूल्य सामान छुटेमा जानकारी दिन्छ। 12.3 इन्चको कर्भड एक्टिभ इन्फो डिस्प्लेमा गाडीको अवस्थादेखि म्याप, म्यासेज, अपोइन्टमेन्ट आदि हेर्न सकिन्छ।
टेलिभिजनको कुरा गर्नुपर्दा यसपालिको CESमा धेरै नयाँ ठूला ठूला टिभी देख्न पाइन्थ्यो, अझ त्यो पनि 4K र 8K रेजोल्युसनका। स्यामसङले मोडुलर टिभी सार्वजनिक गरिरहँदा एलजीको रोलेबल डिस्प्लेले सबैभन्दा धेरै चर्चा पायो।
CES 2016मा ट्याब्लर टिभी कम्पनीले 200 इन्चको टच स्क्रिन टिभी सार्वजनिक गर्यो। यो करिब 16 फिट लामो र 8 फिट अग्लो छ। 8K LCD resolution भएको यो टिभी निकै आकर्षक देखिन्छ। त्यस्तै एलजीले पनि 18 इन्चको रोल गर्न मिल्ने टिभी सार्वजनिक गर्यो। यसले टिभीको दुनियाँमा नयाँ आयाम थपेको छ। मन लागेको बेला हेर्नुस्, नलागे रोल गरेर राख्नुस्। यसबाहेक एलजीले 8वटा नयाँ मोडलका टिभी सार्वजनिक गर्यो। एलजीको 98 इन्चको 8K मोडलको टेलिभिजनले सबैको ध्यान तान्यो। एलजीले 2.57 मिलिमिटरको पिक्चर ग्लास डिजाइन भएको अत्यधिक पातलो टिभी पनि प्रदर्शन गर्यो। एलजीका ओलेड टिभीमा डल्बी सराउन्ड सिस्टम हुनुका साथै अल्ट्रा हाई डेफिनेसन युक्त पनि छ। त्यस्तै स्यामसङले 170 इन्चको मोडुलर टिभी प्रदर्शन गर्यो। यो धेरैवटा मोड्युललाई सँगै राखेर बनाइएको हो। एलजीले आफ्नो ओलेड टिभीलाई थप आकर्षक बनाएर सार्वजनिक गरिरहँदा स्यामसङले भने आफ्नो ओलेड टिभी एउटा पनि सार्वजनिक गरेन। बरु नयाँ क्वान्टम डट SUSD डिस्प्लेका साथ नयाँ टिभी सार्वजनिक गर्यो। त्यस्तै रोकु, TCL आदिले पनि नयाँ 4K TV सार्वजनिक गरे। यो वर्ष SUSD टिभीलाई स्मार्ट थिङ डिभाइसहरूको हबका रूपमा प्रस्तुत गरिएको छ, जसको मद्दतले घरका अरू स्मार्ट उपकरण सजिलै चलाउन सकिन्छ।
प्रभु ब्याङ्कले यही माघ 29 गतेबाट एकीकृत कारोबार सुरु गर्ने भएको छ। प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क मर्ज भई प्रभुको नामबाट एकीकृत कारोबार सुरु गर्न लागेको हो। यी दुई ब्याङ्कलाई मर्जरमा जान राष्ट्र ब्याङ्कले यही माघको पहिलो हप्ता अन्तिम स्वीकृति दिएको थियो। मर्जरसँगै शाखा तथा एटिएम संख्याको आधारमा निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क हुनेछ। मर्जपछि ब्याङ्कको शाखा तथा काउन्टर संख्या 136 पुग्नेछ भने 123वटा एटिएम हुनेछन्। मर्जर पश्चात ब्याङ्कको नाम प्रभु ब्याङ्क लिमिटेड नै रहनेछ। प्राइम कमर्सियल ब्याङ्क यस वर्षको एसिया प्रशान्त क्षेत्रको उत्कृष्ट ब्याङ्कको रूपमा छनौट भएको छ। ब्याङ्कलाई बेलायतको अक्सफोर्ड अन्तर्गतको युरोप बिजनेस एसेम्ब्ली EBA ले 2016 को प्रेस्टिजियस इन्टरनेसनल अवार्ड प्रदान गरेको हो। ब्याङ्कले उत्कृष्ट व्यवस्थापन, कर्मचारीलाई राम्रो सेवा सुविधा तथा सेवाग्राहीलाई राम्रो सेवा प्रदान गरे बापत उक्त अवार्ड दिइएको इबीएले जनाएको छ। इबीएले यही मार्च 22मा बेलायतमा विशेष कार्यक्रम गरी अवार्ड वितरण गर्दैछ। प्राइम नेपालको उत्कृष्ट 10 ब्याङ्कको सूचीभित्र रहेको छ। न्यू मिडिया, उद्यमशीलता प्रवर्धन, सूचना प्रविधि र पर्यटन क्षेत्रमा लगानी गर्ने लक्ष्यका साथ एमएनएस होल्डिङ कम्पनीको सुरुवात भएको छ। एमएनएस चारवटा company Movers and Shakers Media Private Limited, Next Venture Corp Private Limited, Works Pro प्राली र Movers and Shakers Events Private Limited मिलेर बनेको हो। कम्पनीले म्यागजिन बारेमा आम मानिसहरूको परम्परागत धारणालाई बदल्ने प्रयास स्वरूप साप्ताहिक भिडियो भीम्याग म्यागजिन प्रकाशित गर्न लागेको पनि जनाएको छ। प्रेरणादायी कथा, फ्यासन, जीवनशैली, प्रविधि, अर्थ गतिविधि, कर्पोरेट र पर्यटनका क्षेत्रमा यस म्यागजिनले काम गर्ने जनाइएको छ। महँगो मूल्यमा खाद्यान्न किनेका उपभोक्तालाई राहत दिन खाद्य संस्थानले घुम्ती सेवा सुरु गरेको छ। संस्थानले टोल टोलमा पुगेर खाद्यान्न बिक्री गर्न थालेको छ। संस्थानसँग भएको खाद्यान्न सहुलियत मूल्यमा उपभोक्ताले पाउनेछन्। संस्थानले बिक्री गर्ने खाद्यान्न व्यापारीको भन्दा 1 किलोमा 10 रुपियाँसम्म सस्तो छ। गत साताको सोमबारदेखि ट्रक मार्फत खाद्यान्न वितरण सुरु गरेको हो। संस्थानले खाद्यान्न वितरण गर्ने 6वटा रुटहरू छन्। संस्थानले घुम्ती सेवा एक महिनाको लागि परीक्षणका रूपमा ल्याइएको र सफल भएमा यसलाई निरन्तरता दिइने जनाइएको छ। दुनियाँको सबैभन्दा धेरै प्रयोगकर्ता रहेको सोसल नेटवर्किङ साइट फेसबुकको स्वामित्वमा रहेको मोबाइल मेसेजिङ सर्भिस वाट्सएप प्रयोग गर्ने प्रयोगकर्ताहरूको संख्या 1 अर्ब पुगेको छ। यस्ता केही मात्र सेवाहरू छन् जसले 1 अर्ब मानिसलाई जोड्दछन्। वाट्सएपमा हरेक दिन 42 अर्ब सन्देश पठाइन्छ, जसमा 1 अर्ब 60 करोड तस्बिर तथा 25 करोड भिडियो समेत सामेल हुन्छन्। युक्रेनबाट बसाई सरेर अमेरिकामा आइबसेका जेन कुम तथा ब्रायन एक्टनले सन् 2009मा वाट्सएप सुरु गरेका थिए। फेसबुकले सन् 2014मा 19 अर्ब डलर तिरेर वाट्सएप खरिद गरेको थियो। गुगलको मातृ कम्पनीको रूपमा रहेको अल्फाबेट कम्पनी दुनियाँको सबैभन्दा मूल्यवान कम्पनी बन्न सफल भएको छ। पछिल्लो आय प्रतिवेदनसँगै अल्फाबेट एप्पललाई पछि पार्दै दुनियाँको नम्बर 1 भ्यालुएबल कम्पनी बन्न सफल भएको हो। वर्षको चौथौं त्रैमासिकमा अल्फाबेटले 4 अर्ब 90 करोड डलर नाफा कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 20 करोड बढी हो। मुनाफासँगै अल्फाबेट कम्पनीको मूल्य झण्डै 5 खर्ब 68 अर्ब पुगेको छ, जबकि एप्पल कम्पनीको मूल्य 5 खर्ब 35 अर्ब रहेको छ। सन् 2010मा माइक्रोसफ्टलाई पछि पार्दै विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेसँगै पछिल्लो 5 वर्षमा एप्पल विश्वको नम्बर 1 कम्पनीका रूपमा रहँदै आएको थियो। नेपाल टेलिकमले आफ्नो 12औं वार्षिकोत्सवको अवसर पारेर ग्राहकका लागि आफ्नो इन्टरनेट र ल्यान्डलाइन सेवामा विशेष छुटको व्यवस्था गरेको छ। यही माघ 22 गतेदेखि माघ 24 गतेसम्म नेपाल टेलिकमका सबै रिचार्ज कार्ड तथा एमपीओसबाट रिचार्ज गर्दा 12% बोनस पाइनेछ। जीएसएम र सीडीएमए सेवाका ग्राहकले डेटा प्याकेज सब्सक्राइब गर्दा सोही भोल्युम बराबरको बोनस उपलब्ध हुनेछ। जीएसएम प्रिपेड र पोस्टपेड सेवाका ग्राहकले डेटा प्रयोग गरे बापत लाग्ने विद्यमान महसुल दरमा 12% छुट दिई यही माघ 22 गतेदेखि 29 गतेसम्म 88 पैसा प्रति एमबी कायम गरिएको छ। जीएसएम र सीडीएमए सेवामा 10 रुपैयाँको एसएमएस प्याकेजमा 20वटा एसएमएस पठाउन सकिनेछ। यो विशेष छुटको समयावधि 7 दिनको हुनेछ। एभिन्युज टेलिभिजनको ब्रान्ड सो एभिन्युज बजारको यो श्रृङ्खला अहिलेलाई यति नै। अर्को साता फेरि नयाँ ब्रान्डका खबरहरूसहित उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।